साइडमा हुन्छ सायद। धमाधम भयो एकदमै फास्ट द्रुत गतिमा। एकदम धमाधम सार्ने काम भइरहेको छ अहिले फास्ट। अघिसम्म कसैले पनि महानगरलाई टेरेको देखिन्थेन, भर्खरै डोजर आएर अब यहाँ हान्न सुरु गरेपछि एकदमै फास्ट काम भइरहेको छ। सबैले सामानहरू सारिरहनु भएको छ। एकदमै यो त एकदमै फास्ट भइरहेको छ काम।
लगेर देखाएको हो। सार्वजनिक जग्गा त्यत्रो अधिग्रहण गरेर बनेको टोरा नछोइकन अहिले आएछ कि मैले लगेर देखाउँदा पनि नछोइकन।
हामीले बनाएको कर तिरेको नगरपालिका अगाडि
मैले अघि
के कुरा गरे के वडा अध्यक्षसित समन्वय भएर यहाँ आज चाहिँ हामीले चाहिँ काम गर्दैछौँ, मिस्त्री लगाइरहेका छौँ। मान्छेलाई जिउँदै मार्न मिल्छ? हामीले 24 घन्टाभित्र हामी चाहिँ सबै चाहिँ हामीले चाहिँ गर्छौँ भनेका छौँ। हामीले
मलाई के अन्याय गर्ने, यो व्यक्तिलाई अन्याय गर्न पाइन्छ? यो त सरासर अन्याय हो।
यी नगरपालिकाका यी खातेहरूले यहाँ पैसा उठाएर खाएका छन्, पैसा उठाएर खाएका छन् यिनीहरूले।
भने गर्न पर्छ, म मान्छु यसलाई। यो चाहिँ हटाइदिनु, प्लिज अझ पनि भन्दैछु, प्लिज हटाइदिनु, यो हटाइदिनु,
बसेका पसलको चाहिँ गर्ने यी नगरपालिकाका भरोसेहरू, यी नगरपालिकाका भरोसेहरूले हिजोको दिनमा
मेरो डकुमेन्ट्स हेरिदिनु।
पैसा अब कहाँ उठाउँछौ?
अन्याय गर्नुभयो। यो महानगरको सारा खाइयो भन्दा भन्दै
डकुमेन्टहरू जमिन क्षमता हुनु पर्यो नि, क्षमता छ होइन? मैले लगेर देखाएको छु कि उनलाई, मैले लगेर खुकुरी करसलाई मैले लगेर देखाएको छु त्यहाँको सार्वजनिक संरचनाको
बालेनलाई चोर बनाउने यही मान्छे नगरपालिकाको मान्छे हो।
है, मैले देखाएको छु त्यहाँ भागलपुर पार्टी प्यालेस पछाडिको सार्वजनिक जग्गा संरचना नसोइकन आउने यी भत्ताहरू हुन्, यी भत्ताहरू
नगरपालिका नगर प्रहरी चाहिँ चोर हो, नगर प्रहरी चाहिँ हो, विकास प्रेमी होइन नि यिनीहरू, भक्षकहरू हुन् यिनीहरू, माटा हुन् यिनीहरूले हाम्रो सम्पत्तिमा दिनदहाडे डोजर चलाउने यो कहाँको न्याय हो?
त्यहाँको सार्वजनिक जग्गा मैले लगेर देखाउँदै नछोइकन आउने काम गर्ने नगरपालिका हाम्रो भन्दाखेरि पैसाको आडमा काम गर्छौ तिमीहरू, हाम्रो पसिना खान्छौ, पैसाको आडमा काम गर्छौ तिमीहरू।
मैले यो डकुमेन्ट्स हेर भन्दा पनि हेरेन, यो नक्सा हेर भन्दा पनि हेरेन।
डकुमेन्ट हेर्न मानेन, भत्काउँदैन
म डकुमेन्ट नहेरिकन यो पाइन्छ? कहाँको न्याय हो यो? कहाँको न्याय हो यो? यो मेरो व्यक्तिगत सम्पत्तिमा डोजर कहाँको नियम हो? मैले कर तिरेको छु, मैले स्वीकृति लिएर बनाएको छु।
होइन?
मापदण्ड हो।
डोजर आयो भने ढुङ्गाले हान्नु न,
त्यसको 80 बिघा जग्गा हामीले कोही पनि बस्दैन पेपर गरेर।
ढुङ्गाले हान्दिनँ डोजर। मान्छे यस्तो गर्छ, सामान निकाल्दा निकाल्दै टाइम कहाँ दियो? आधी घन्टामा यहाँ बिचरा उठाइरहेछ उठाइरहेछ, टपले टाइम किन हान्नु? मिडियाहरूलाई रोकेको टप हान्नु। सूचना कहाँ दिने? एक्कासी अहिले भर्खर आएको डोजर। यदि हामीलाई आधी घन्टा एक घन्टा टाइम दियो भने हामी भरिया बोलाएर भारी लान सक्छौँ, खाली गरिदिन्छौँ, संसार सारा हान्न पाइन्छ। त्यसरी
योभन्दा अगाडि वडा
थाहा नै छैन हामीलाई, थाहा नै छैन। एक्कासी आएर हानेको।
35 दिन अगाडि सूचना जारी गर्यो भन्छ नि।
35 दिन अगाडि त उता उता हान्यो नि त।
वडाले भन्यो, नगरपालिकाले भन्यो, वडाले नगरपालिकाले तिमीहरू भत्किन भनेको, वडाले मुकुन्द रिजालले भनेको।
जस्तो
अहिले आएर किन भत्काइयो, किन अहिले भत्काइयो?
अनाधिकृत रूपमा राखिएका संरचनाहरू
त्यस्तो होइन, यो हाम्रो पनि पूर्जा छ, कर तिरेको छ, सब एभ्रिथिङ छ। यो नक्सा पनि छ।
नक्सा छ।
यो नगरपालिकाले घुस खाएर यो गरेको, नगरपालिका घुसिया हो। यो व्यक्ति जग्गा यसले किन भत्कायो? यो व्यक्तिको जग्गा हो।
यो सामान सबै तपाईँको हो?
सामान सबै सामान नगरपालिका खुसा हाम्रो क्षतिपूर्ति यसले गर्नुपर्छ। नगरपालिकाले हाम्रो क्षतिपूर्ति दिनुपर्छ। किन भत्कायो यसले? हामी सामान निकालेर टाइम दिनु पर्छ, कुन टाइम दिनु?
जस्तो दिदी यहाँनिर जुन किसिमले भत्काइयो होइन, अब यो बालेनको यो नगर प्रमुखको आदेश भन्छन् नि त,
नगर प्रमुखको आदेश कसरी हुन्छ? आदेश भयो भने हामीलाई हुन्छ नि त सूचना। उता उता त्यो ठिकै छ भने हामी खाली गरिदिन्छौँ, ल अहिले पछाडि हान्नु, पछाडि पछाडि हानिरहेको
भनेपछि यो नगरपालिकाको आदेश होइन यो।
होइन। यो नगरपालिका चोरहरू सब चोरहरू।
जस्तो कतिपयले त यो यसो गर्नु ठिक हो भनेर सपोर्ट पनि गरिराख्नु भएको छ नि।
कसरी ठिक हुन्छ? हाम्रो बाटो हो र माथि बाटोमा अवरुद्ध गरेर यो रोड आयो भने हामी आफै छोडिदिइहाल्छौँ नि। के हामी लाटो छ र जसले छोडिदिन्छ
तपाईँहरूले अहिले रिक्वेस्ट गर्नुभयो भएन हामीलाई केही समय दिनुहोस् भनेर भन्नुभयो, अनुरोध गर्नुभयो, आज हामीलाई केही समय
अनुरोध गर्दा गर्दै त्यही भएर त डोजर रोकेर फर्क्यो नि। त्यहाँ मैले कतिजना मिडियाहरूलाई छोकिदिएको, कतिजना फर्केर यता जानुभयो, सबैलाई भने यस्तो नगर्नु तपाईँहरू प्लिज, तपाईँहरूको पनि फुटफाट छ भनेर सब सब सब
भन्ने कुरा फाइल देखाउँदा फाइल हेर्न मानेन, नगरपालिकाले फाइल हेर्न नमाने होइन।
तपाईँहरूले यहाँ कर तिर्नु भएको थियो?
सब तिरेको त छ त, सब तिरे।
कर तिरेको छैन त, भाडा तिरे छैन।
महिनाको 50,000 45,000 भाडा तिरेर बसेको ठाउँ हो। हामीलाई टाइम दिनु पर्दैन, नगरपालिका मात्रै सबै प्रमुख हो।
तपाईँ यहीँको स्थानीय हो कि के हो?
होइन, हामी व्यापारी हो, व्यापारी हो।
अब उसले भत्काएर गयो, घरवालाको त केही गएन, उसको केही भएन होइन। यो सामान लिने व्यापारीहरूको त बिजोग भयो नि।
कति नोक्सानी भयो हाम्रो।
त्यो व्यापारीहरूलाई, यत्रो व्यापारीहरूलाई त्यसले खाएर दसैँको मुखमा आएर त्यसले कमाएर खाने मान्छेको अर्का पेटा लात्ताले हान्न पाइन्छ।
हटाउँछौँ हामी, के मान्छे होइन नगरपालिका चोर।
व्यापारीहरूको मार्का पनि।
यिनीहरूले एकदम निन्दनीय काम गरे दाइ। सेटिङ मिलाउन् यिनीहरूले, सेटिङ मिलाउन् यिनीहरूलाई पनि त गाह्रो छ नि छैन र। अनि हाम्रो चाहिँ कुरा भएको छ, ठिक छ, हामी गर्दैछौँ काम भन्न त यता भनिदिन पर्दैन। अनि यता पनि मापदण्ड चाहिँ पुरा गर्न पर्दैन।
यहाँ यो नत्र यो हामीलाई यस्तो यहाँ जानु भेट्ने छैन। यता हिजो त्यो रिमालले के भनेको, यो वडाको रिमालले भने तपाईँहरूलाई यहाँ टेन्सन छैन, तपाईँहरूको यो यतापट्टि आउँदा हटाउँछ, तपाईँहरू ढुक्क आउनु।
मैले भन्दिनँ, पैसा उठाएर हिँडेसम्म खान पल्केकाहरू मुजी आइरहेको सिंहले वडाबाट गएर केन्द्रसम्म गइन्छ। उसलाई चाहिँ समन्वय भएर वडासँग कुरा गरेर सबुत छ भेट्न आएको स्कुटीमा आएर काम गर्दै गर, केही पनि नभन्दा यिनीहरूले हान्न पाउँछन्, यिनीहरूले हान्न पाउँछन्। अनि समन्वय भएको छ बिहान फोन गर डिएसपीलाई